नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। सङ्खुवा सभामा पहिरोले थुनिएको अरुण नदीबाट पानी निकासाका लागि प्रयास जारी। मानवीय क्षति हुन नदिने व्यवस्था मिलाउन गृहमन्त्रीको निर्देशन।
कालीकोटको नरहरिनाथ गाउँपालिका कोटवाडा स्थित जितेघाटमा पहिरो खस्दा 4 जनाको मृत्यु, 1 जना घाइते।
स्थानीय निर्वाचनमा सहभागी हुन सत्तारूढ दलद्वारा मोर्चालाई आग्रह। संशोधनको नयाँ प्रस्ताव परिमार्जनसहित पारित भए मात्र निर्वाचनमा भाग लिने मोर्चाको जवाफ।
नयाँ शक्ति र संघीय समाजवादी पार्टी पनि एकीकरणको प्रक्रियामा। 3 सदस्यीय एकता संयोजन समिति गठन, निर्वाचनको वातावरण बनाउन माग।
र फ्रान्सको पेरिस स्थित एक पार्किङ स्थलमा रोकिराखिएको प्रहरी बसमा बन्दुकधारीद्वारा गोली प्रहार। एक प्रहरीको मृत्यु, दुई गम्भीर घाइते।
खबरको सिलसिला प्रारम्भ गरौं अरुण नदी थुनिएको सम्बन्धी प्रसङ्गबाट। वरुण नदीमा आएको बाढीले सङ्खुवा सभाको भोटखोला गाउँपालिकाको साक्सिला गोलामा अरुण नदी थुनिएको छ। नदी थुनिएपछि झन्डै 3 किलोमिटरको ताल बनेको छ भने वरुण बजार जोखिममा परेको छ। बजारका 5वटा घरमा क्षति पुगेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी शिवराज जोशीका अनुसार ढुङ्गा सहित आएको बाढीले बिहिबार अपराह्न करिब 4 बजेतिर अरुण नदीको बहाव रोकिएको छ। नदीको बहाव करिब 75% रोकिएको बताइएको छ। हिमताल फुटेर अरुण नदीमा बाढी आएको आशंका गरिएको छ, यद्यपि यकिन हुन सकेको छैन। सदरमुकाम खाँदबारीबाट 80 किलोमिटर उत्तरमा पर्ने घटनास्थलमा आज बिहान मात्रै प्रहरीको टोली पुगेको छ। नेपाली सेनालाई घटनास्थलतर्फ पठाइएको र हेलिकप्टरबाट स्थलगत निरीक्षणपछि थप टोली त्यसतर्फ पठाइने प्रमुख जिल्ला अधिकारी जोशीले जानकारी दिएका छन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले अरुण नदी थुनिएपछि बनेको तालबाट सावधानीपूर्वक पानी निकासा गरेर मानवीय क्षति हुन नदिने व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। हिजो करिब 4 बजेतिरबाट थुनिएको अरुण नदीको अहिले पछिल्लो अवस्था के छ त्यस विषयमा पनि हामी जानकारी लिनेछौँ। त्यसैगरी यसको प्राविधिक पक्ष के हो, किन यो नदी थुनियो, के कारणले हुन सक्छ, अब यसलाई कसरी खुलाउन सकिन्छ, यो विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ जल तथा मौसम पूर्वानुमान महाशाखाका निर्देशक डाक्टर ऋषिराम शर्मा। ऋषिरामजी, यहाँलाई स्वागत छ एभिन्युज एट 2 मा।
हजुर, धन्यवाद।
सङ्खुवा सभामा अरुण नदी थुनिएको भन्ने खबर छ, यसको प्राविधिक पक्षलाई हेर्ने हो भने के भन्न सकिन्छ, के कारणले थुनिएको हुन सक्छ?
पहिलो कुरा त त्यहाँ हिजो त्यहाँ अलिकति पानी परेको थियो कतिपय ठाउँहरूमा। अरुण खोलाको जुन त्यो एरिया हो, जलाधार क्षेत्रमा चाहिँ पानी चाहिँ परेको छ र पानी परेसँगै अब थुनिनुको एउटा चाहिँ त्यो हाम्रो अहिलेको पहिलो अनुमान चाहिँ भनेको चाहिँ पहिरो गएको र पहिरो गएर त्यही खोला थुनियो, वरुण खोला थुनियो र त्यो खोला थुनिसकेपछि त्यो पछि अलिकति बिस्तारै फुटेर आएपछि अलिकति चाहिँ एकदम हिलो माटोसहितको लेदो माटोसहितको पानी चाहिँ वरुणमा मिसियो र त्यसको चाहिँ हाम्रो त्यहाँको नजिकको स्टेसन भनेको हाम्रो तुर्केघाट स्टेसन हो। त्यहाँ हाम्रो चाहिँ मापन हेर्दाखेरि सुरुमा के बढेको थियो, त्यहाँको चाहिँ पानीको लेभल, यो लेभलको पानीको लेभल चाहिँ बढेको थियो र अहिले भने पानीको लेभल अहिले घटेको छ। त्यो हिसाबले त्यति ठुलो जोखिम हुन सक्दैन। तर एउटै कुरो के हो भने माथि जुन थुनिएको ताल चाहिँ कति छ भन्ने ठ्याक्कै अहिले आकलन हुन सकिसकेको छ र मलाई लाग्छ एउटा आर्मीको हेलिकप्टर चाहिँ त्यहाँ गइसकेको छ र गृह मन्त्रालय, विपद व्यवस्थापन, त्यसपछि नेपाली सेनाको एउटा टिम चाहिँ पुगेको छ। हाम्रो विभागबाट पनि एकजना जाने भनेको त्यहाँ ठाउँ पुगेन हाम्रो हेलिकप्टरमा र उहाँहरूको टिमलाई अलिक बढी लेटेस्ट इन्फर्मेसन चाहिँ उहाँ थाहा होला। मैले यति मात्रै हाम्रो स्टेसन हेर्दाखेरि चाहिँ पानीको लेभल चाहिँ तुर्केघाटमा चाहिँ अहिले चाहिँ घटेको चाहिँ अवस्था छ।
हिजोको वर्षाले मात्रै यसरी बाढी आएको अथवा त्यहाँ पहिरो गएको भन्दा पनि हिमताल पनि फुटेको हुन सक्ने आशंका गरिएको छ, यसमा यहाँहरूको भनाइ के छ?
अब त्यो आशंकाको चाहिँ त्यो ठाउँ चाहिँ आशंकाको रूपमा छ, त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन। सम्भावना चाहिँ छ नेपालमा, किनभने विभिन्न ठाउँमा चाहिँ बेमौसममा चाहिँ फुटेको घटनाहरू चाहिँ अहिले पनि हाम्रो आइरहेका छन्। अब अहिले दुईवटा त्यहाँ सम्भावना देखिन्छ। एउटा त पहिरो गयो, पहिरो गइसकेपछि वरुण खोला थुन्यो, थुनिसकेपछि अनि पानीको बहाव बढ्यो।
एउटा सम्भावना त्यो छ। अर्को भनेको चाहिँ तपाईँले भने जस्तै एउटा अनुमान गरे जस्तै चाहिँ हिमताल फुटेको पनि हुनसक्छ र त्यो ठाउँमा चाहिँ हिमतालहरू निकै धेरै सङ्ख्यामा छन्, कोही सानो छ कुनै ठुलो छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आफैले गरेको अध्ययनमा त्यस क्षेत्र आसपास जहाँ हिमताल रहेका छन् ती हिमतालहरू तत्कालै फुट्ने सम्भावना रहेका त्यस्ता केही देखिएको थियो?
र यस्तो छ, हिमतालहरू सामान्य स्थिति पुर्याउनलाई हिमताल ठुलो पनि हुनु पर्दैन, सानो हिमताल भयो भने पनि त्यो फुट्यो भने त्यसले असर गर्छ। र हामीले ठुल्ठुलो मात्रै हिमताललाई बढी ध्यान दिएका छौँ। गत 2-3 महिना मात्रै जुन मुस्ताङ जिल्लामा पनि एउटा हिमताल फुटेर बाढी आयो, त्यो सानो ताल थियो, त्यसको नामाकरण पनि भएको थिएन र पनि त्यसले चाहिँ बाढी आयो, क्षति पुऱ्यायो भने अब अहिले पनि कुनै नामै नसुनेका तालहरू, धेरै सानसाना तालहरू पनि त्यसले त्यहाँ फुटेको हुनसक्छ। र पहिलो अहिले हाम्रो अनुमान भनेको चाहिँ पहिरो गएको हुनाले चाहिँ, किनभने खोलामा पानी ताल बनेको छ भन्ने जुन मिडियामा सूचना आएको छ, खोलामा ताल बनेको भन्नेको अर्थ चाहिँ हिमताल फुटेर भन्दा पनि पहिरो गएर चाहिँ त्यहाँ चाहिँ ताल खोलाको पानी थुन्यो र खोलामा चाहिँ भनौँ न ताल चाहिँ निर्माण भयो। पहिलो चाहिँ हाम्रो अनुमान भनेको चाहिँ हिमताल भन्दा पनि पहिरो गएको कारणले चाहिँ हुनसक्छ।
अब करिब हिजो 4 बजे पछाडिको घटना भनिएको छ। 4 बजे पछाडि अरुण नदीमा पानीको बहाव रोकिएको बताइएको छ।
हजुर,
हिजोदेखि आज बिहानसम्म आइपुग्दा 3 किलोमिटरभन्दा पनि लामो त्यहाँ ताल बनिसकेको, कृत्रिम ताल पनि भनिएको छ। अब यो बढ्दैछ। यसको अब यो ताल फुटेर क्षति निम्त्याउने खतरा कतिको देखिन्छ, प्राविधिक हिसाबले के भन्न सकिन्छ?
यो यदि तालको त्यसको बनावट कस्तो छ त्यहाँ भर पर्छ। जस्तो पहिलाको हाम्रो जुरे पहिरोमा गएको खालको किसिमले चाहिँ बनावट अलिकति मजबुत बनावटले ताल बनेको छ भनेदेखि त त्यसले फरक पार्दैन, बिस्तारै खोल्नै पर्ने हुन्छ। तर अलिक कच्चा खालको चाहिँ माटोले त्यो ताल त्यो अहिले जुन पहिरो गएर चाहिँ ताल बनेको छ भनेदेखि चाहिँ त्यो सम्भावना चाहिँ छ, रहन्छ त्यो चाहिँ। यसको लागि चाहिँ प्राविधिकहरू त्यहाँ नगएर चाहिँ नगइकन चाहिँ ठ्याक्कै यसै भन्ने अवस्था चाहिँ अहिले रहेन।
त्यो ताल कस्तो प्रकृतिको हो त्यो नहेरिकन अहिले अब तालबाट यसरी पानी निकास गर्न सकिन्छ भनेर त्यसको प्रक्रिया केही बताउन मिल्छ अथवा ताल हेर्नै पर्छ त्यसको लागि?
ताल हेर्नुपर्छ, ताल हेरिसकेपछि त्यहाँ गइसकेपछि त्यसको भौगर्भिक बनावट कस्तो खालको छ, त्यहाँ कुन कस्तो खालको यसको चाहिँ ताल थुनेको माटो ढुङ्गाहरू अथवा चट्टानहरू कस्तो छ, कति मजबुतको छ र त्यो आधारपछि कुन प्रक्रिया ताल खोल्नै पर्ने भयो। यदि आफै ताल चाहिँ भनौँ माथि बगेर गयो भनेदेखि त त्यो एउटा स्वाभाविक प्रवाह हुन्छ, त्यो त्यहीँबाटै आफै कन्ट्रोल हुन्छ, बिस्तारै बिस्तारै खोल्दै जान्छ। तर मान्छे लगाएर खोल्नुपर्ने भयो अथवा लामो समयसम्म त्यो भनेदेखि चाहिँ यो चाहिँ जोखिम चाहिँ हुन्छ। तर अहिलेको हाम्रो सूचना अनुसार चाहिँ ताल चाहिँ रोकिराखेको चाहिँ छैन, ताल चाहिँ पानी चाहिँ अगाडि बगिरहेको छ, तर चाहिँ केही केही मात्रै पानी चाहिँ त्यहाँ थुनिएको छ।
हस्, यहाँको कुराकानीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो जल तथा मौसम पूर्वानुमान महाशाखाका निर्देशक डाक्टर ऋषिराम शर्मा। वरुण नदीमा बाढी आएपछि सङ्खुवासभाको भोटखोला गाउँपालिकाको साक्सिला गोलामा अरुण नदी थुनिएको विषयमा हामी कुराकानी गर्दै थियौँ। हिजो करिब 4 बजेतिरबाट अरुण नदीमा पानीको बहाव रोकिएपछि थुनिएको अनुमान गरियो र भोटखोला गाउँपालिकाको साक्सिला गोलामा अरुण नदी थुनिएको पाइयो। त्यस पछाडि तटीय क्षेत्रका बासिन्दामा त्रास बढेको छ। अहिले पनि झन्डै 3 किलोमिटरभन्दा लामो कृत्रिम ताल बनेको छ नदी थुनिएर। केही मात्रामा तालबाट पानी त बगेको छ, यद्यपि ताल बढ्दै गएका कारणले अब त्यसबाट निम्तने क्षतिका कारण स्थानीय त्रसित छन्। त्यहाँ अहिले के भइरहेको छ पछिल्लो अवस्था लिने प्रयासमा छौँ हामी, पछिल्लो जानकारी त्यहाँको। र 5वटा घरमा क्षति पुगेको वरुण बजारको भन्ने खबर थियो केही बेर अगाडिसम्म। हामीले यो खबर तयार पार्दासम्म भने प्रमुख जिल्ला अधिकारी शिवराज जोशीले पनि ढुङ्गासहित आएको बाढीले बिहिबार अपराह्नबाट नै नदीको बहाव रोकिएको र अहिले आज बिहान प्रहरीको टोली त्यहाँ पुगेको, नेपाली सेनाको हेलिकप्टर पनि त्यसतर्फ गएको र नेपाली सेनाको हेलिकप्टरमा गएका प्राविधिक सहितको टोलीले निरीक्षण गरिसके पछाडि थप सेना अथवा थप टोली त्यहाँ पठाएर कसरी तालबाट पानीको निकास बाहिर पठाउन सकिन्छ यस विषयमा भन्न सकिने भनेर पनि सङ्खुवासभा प्रशासनले जानकारी दिएको छ भने गृहमन्त्री विमलेन्द्र निधिले अरुण नदी थुनिएपछि बनेको तालबाट पानी निकासा गरेर कमभन्दा कम क्षति पुर्याउन र मानवीय क्षति हुनै नदिन सावधानीपूर्वक काम गर्न सुरक्षा निकायलाई पनि निर्देशन दिएका छन्। हामी यो खबरको बारेमा हरेक बुलेटिनमा यहाँहरूलाई जानकारी गराइरहनेछौँ। अब बाँकी खबरतर्फ लागौँ। कालीकोटको नरहरिनाथ गाउँपालिकाको कोटवाडामा पहिरोमा परी 4 जनाको ज्यान गएको छ। बिहिबार साँझ पहिरो खस्दा नरहरिनाथ गाउँपालिका 1 का गोर्खा विक, उनकी पत्नी धना, 13 वर्षीय छोरी बाजपुरा र सान्नी त्रिवेणी गाउँपालिका 9 का लोकबहादुर केसीको मृत्यु भएको हो। बिहिबार साँझ पानी परेपछि पहिरो झरेको र घटनामा सान्नी त्रिवेणी 3 की भावना देवी देवकोटा घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जानकारी दिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको नयाँ प्रस्ताव परिमार्जन सहित पारित भए मात्रै स्थानीय निर्वाचनमा सहभागिता जनाउने अडान राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा आज बिहान बालुवाटारमा भएको सत्तारूढ दलसँगको छलफलमा मोर्चा आबद्ध दलका नेताले संविधान संशोधनमा सहमति नभई निर्वाचनमा जान नसकिने अडान दोहोर्याएको हो। बैठकमा प्रधानमन्त्री दाहालले निर्वाचनमा सहभागिता जनाउन आग्रह गरे पनि मधेसका मुद्दामा सहमति नभए निर्वाचनमा जान नसकिने अडान आफूहरूले राखेको मोर्चा आबद्ध दलका नेताहरूले जानकारी दिए। प्रधानमन्त्री दाहालले एकै चरणमा तराईका जिल्लामा निर्वाचन गर्न सम्भव नदेखिएकाले केही जिल्लामा दोस्रो चरणमा गर्न सकिने प्रस्ताव पनि मोर्चालाई गरेका छन्। तर राजनीतिक मुद्दामा सहमति नभई निर्वाचनमा नजाने मोर्चाको अडान कायमै छ। बिहानको बैठकमा ठोस निष्कर्ष नआएपछि सत्तारूढ दल र मोर्चा आबद्ध दलबीच आज साँझ पुनः दोस्रो चरणको वार्ता गर्ने सहमति भएको छ। सत्तारूढ दलले दिउँसो प्रतिपक्षी नेकपा एमालेसँग छलफल गरेर साँझ पुनः मोर्चासँग वार्ता गर्ने तयारी गरेको हो। साँझको वार्तामा मोर्चाका मागमा सहमति खोजेर दुई चरणमा निर्वाचन गर्ने विषयमा कुराकानी हुने बताइएको छ। आन्दोलनरत मधेसी मोर्चा सहमतिमा आए वैशाख 31 गते पहिलो चरण र अर्को चरण जेठमा चुनाव गराउन सकिने प्रधानमन्त्रीको प्रस्ताव छ। मोर्चाले संविधान संशोधन विधेयक पारित नभएसम्म र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन नगरिएसम्म चुनावमा नजाने अडान राख्दै आएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संयोजकत्वको नयाँ शक्ति नेपाल पार्टी र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बीच एकीकरण प्रक्रिया सुरु भएको छ। भट्टराई र यादवले आज संयुक्त विज्ञप्ति जारी गर्दै दुई पार्टी एकीकरणका लागि पार्टी एकता संयोजन समिति गठन गरिएको जनाएका हुन्। समितिमा भट्टराई र यादवका साथै संघीय समाजवादी पार्टीका नेता अशोक राई पनि छन्। समितिले वर्तमान आन्दोलनमा कार्यगत एकताको माध्यमबाट सहकार्य गर्दै पार्टी एकतालाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउने सहमति भएको संयुक्त विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा संघीय गठबन्धन, मधेसी मोर्चा र 68 दलीय संयुक्त सङ्घर्ष समितिले अघि सारेका माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह समेत गरिएको छ। 5 दिने भारत भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फर्किँदैछिन्। राष्ट्रपति भण्डारी नेतृत्वको भ्रमण टोली साँझ 7 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले भारतीय समकक्षीसँग शिष्टाचार भेट तथा त्यहाँका प्रधानमन्त्री, विदेश मन्त्री, गृहमन्त्री, वित्तमन्त्री सहित विभिन्न दलका शीर्ष नेताले उनीसँग भेटवार्ता गरेका थिए। भेटमा नेपाल भारत सम्बन्ध, द्विपक्षीय चासो र हितका विषयमा छलफल भएको थियो। राष्ट्रपति भएपछि भण्डारीको यो पहिलो विदेश भ्रमण हो। यसैबीच राष्ट्रपतिको आगमनका बेला साँझ 7 बजेपछि झण्डै आधा घण्टा विमानस्थलदेखि राष्ट्रपति निवाससम्म सार्वजनिक गाडी चल्न रोक लगाइने भएको छ। त्रिभुवन विमानस्थल, सिनामङ्गल, तिनकुने, नयाँ बानेश्वर, सिंहदरबार, भद्रकाली, दरबारमार्ग, लैनचौर, लाजिमपाट हुँदै शीतल निवाससम्म आधा घण्टा सार्वजनिक गाडी चल्न रोक लगाइने ट्राफिक प्रहरीले जनाएको हो। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
सङ्खुवासभामा पहिरोले थुनिएको अरुण नदीबाट पानी निकासाका लागि प्रयास जारी। मानवीय क्षति हुन नदिने व्यवस्था मिलाउन गृहमन्त्रीको निर्देशन। कालीकोटको नरहरिनाथ गाउँपालिका कोटवाडा स्थित जितेघाटमा पहिरो खस्दा 4 जनाको मृत्यु, 1 जना घाइते। स्थानीय निर्वाचनमा सहभागी हुन सत्तारूढ दलद्वारा मोर्चालाई आग्रह। संशोधनको नयाँ प्रस्ताव परिमार्जनसहित पारित भए मात्र निर्वाचनमा भाग लिने मोर्चाको जवाब। नयाँ शक्ति र संघीय समाजवादी पार्टी पनि एकीकरणको प्रक्रियामा। 3 सदस्यीय एकता संयोजन समिति गठन, निर्वाचनको वातावरण बनाउन माग। र फ्रान्सको पेरिस स्थित एक पार्किङ स्थलमा रोकिराखिएको प्रहरीको बसमा बन्दुकधारीद्वारा गोली प्रहार, एक प्रहरीको मृत्यु, 2 गम्भीर घाइते।
अब बाँकी खबर। आर्थिक वर्ष सकिने समयमा विकास निर्माणका काम सुरु भएपछि जनकपुरका सडक यतिबेला हिलाम्य भएका छन्। जनकपुर नगर क्षेत्रका साना भित्री सडकदेखि ठूला सडकसम्म विस्तार, मर्मत र नाला निर्माणका काम भइरहेकाले सडक हिलाम्य भएका हुन्। सडक हिलाम्य भएपछि सर्वसाधारणलाई आवत जावतमा समेत समस्या भएको छ। विकासको बजेटलाई बाँडीचुँडी खाने प्रवृत्तिका कारण जनकपुरको यस्तो अवस्था आएको स्थानीय बताउँछन्।
जनकपुर उपमहानगरपालिका हिलै हिलोबाट ग्रसित भएर यो जनतालाई हिन्डुल गर्नमा बडा अप्ठ्यारो स्थितिमा भइरहेको छ। त्यसकारणले यसलाई अविलम्ब नेपाल सरकारद्वारा या एडिपीद्वारा यसलाई चाहिँ यो विकास निर्माणको कार्यक्रमलाई निरन्तरता दिनको लागि जनता र म आफूद्वाराबाट चाहिँ यसलाई चाहिँ छिटो छरितो समाप्त गर्नको लागि म माग गर्दछु।
नालाको पानी सडकमै छाड्ने, अवैज्ञानिक ढंगले घर निर्माण गर्ने, समयमा सडक मर्मत नहुने समस्या पनि जनकपुर नगर क्षेत्रमा रहेको छ। जनकपुरमा प्रत्येक वर्ष वर्ष अघिका केही महिना हिलाम्य अवस्थामा आउने गरेको स्थानीयको भनाइ छ। धार्मिक एवं सांस्कृतिक सम्पदाले भरिपूर्ण रहेको नेपालको प्रमुख सहर मध्येका जनकपुरको पछिल्लो अवस्थाले धार्मिक पर्यटनमा समेत प्रभाव पारेको छ। विकास निर्माणको काम सुस्त र समयमा सम्पन्न नहुँदा विराटनगर धुलाम्य भएको छ। भुक्तानी नपाएको भन्दै ठेकेदार कम्पनीले सडक विस्तार अलपत्र छाडेपछि धुलोसँगै विराटनगरमा आँखा र श्वास प्रश्वासका बिरामी समेत बढेका छन्।
विराटनगरलाई सुन्दर र सफा सहर बनाउने उद्देश्यले विकास निर्माणको काम सुरु गरेको वर्षौं बिते पनि त्यसले पूर्णता नपाउँदा यहाँ धुलो र हिलो सधैँको समस्या बनिरहेको छ। ठेकेदार कम्पनी, स्थानीय तह र सरकारी निकायको लापरवाहीले सडक विस्तार र नाली निर्माणका लागि सुरु गरेको काम अलपत्र बन्दा अहिले विराटनगर धुलो र हिलोको सहरका रूपमा परिणत भएको छ।
बच्चाहरूमा जस्तो कि एलर्जिक ब्रोङ्काइटिसहरू होइन, ब्रोङ्कोलाइटिसहरू होइन, ब्रोङ्कियल आस्थमाहरू होइन, र त्यस्तो केसहरू के हुन्छ कि बढी देखिन्छ होइन। धुलोहरूले गर्दाखेरि धुलोहरू के हुन्छ कि धुलोसँग हावा चल्दाखेरि धुलो कणहरू उड्ने, सँगसँगै पोलनको कणहरू उड्ने होइन। त्यो चाहिँ के हुन्छ कि एक्सपोजर भएपछि त्यसले चाहिँ के हुन्छ कि एलर्जी सेन्सिटिभ बढाउने, जसले श्वास प्रश्वासमा असर गरेर यस्तो दमको समस्याहरू होइन, ब्रोङ्कोलाइटिसहरू होइन, क्रोनिक ब्रोङ्काइटिसहरू, त्यस्तो समस्याहरू बढाउँछ।
विराटनगर उपमहानगरपालिकाभित्र सडक, ढल र नाली निर्माणको काम गरिरहेको ठेकेदार कम्पनीले बिचैमा काम रोकेकाले पनि समस्या बढेको हो। नगर क्षेत्रको करिब 46 किलोमिटर सडक, ढल, नाला र पेटी निर्माणको ठेक्का पाएको सिटिसी कालिका कन्स्ट्रक्सनले भुक्तानी समयमा नपाएको भन्दै काम बिचैमा अलपत्र छाडेपछि केही दिन यता धुलोको समस्या झनै बढेको छ।
यो ठेकदारहरूले काम गरेको खण्डमा अब लिज एक वर्षको लिजमा बाटो पुरै क्लिन गरेर दिन्छु र त्यस पछाडि 3 वर्षमा पनि बाटो क्लिन हुँदैन। यति धुलो उठ्छ कि मोटरसाइकल हाँक्न बेला पनि बाटो नै देखिँदैन, मान्छेलाई ठोक्दा पनि के गर्नु। यो सबै इन्जिनियर र ओभरसियरको घुसबैठीको कारण यो ठेकदारहरूले कामै गर्न पाएको छैन।
सडक निर्माण सम्बन्धी ठेक्का सम्झौता अनुसार आगामी जुन 15 मा काम सक्नुपर्ने कम्पनीले करिब 20% काम बाँकी हुँदै भुक्तानीको कारण देखाउँदै काम छाडेपछि विराटनगरवासी धुलो र हिलोको समस्या खेप्न बाध्य छन्। यो समस्या तत्कालै समाधान नहुने देखिएको छ। सडक निर्माण ठप्प भएसँगै विराटनगरमा धुलोका कारण श्वास प्रश्वासका बिरामी बढेका छन्। गर्मी मौसमसँगै चर्को घाम र तीव्र गतिमा हावा चल्दा धुलो जतासुकै फैलिएर आँखाका बिरामी समेत बढेको स्वास्थ्यकर्मीले बताएका छन्।
बाजुरामा स्तरीय खेल मैदान नहुँदा खेलाडीलाई अभ्यास गर्न समस्या भएको छ। जिल्ला खेलकुद विकास समितिको नाममा रहेको जग्गा समेत स्थानीयको अतिक्रमणमा परेपछि जिल्लामा खेलकुद गतिविधि प्राय ठप्प छ।
जिल्ला खेलकुद विकास समितिको नाममा रहेको जग्गा छिमेकीहरूले अतिक्रमण गरेपछि जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनमा समस्या भएको हो। स्तरीय खेल मैदान नहुँदा जिल्लाका खेलाडीले राम्रोसँग अभ्यास गरेर राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता समेत जनाउन पाएका छैनन्। बाजुरामा स्तरीय खेल मैदान नहुँदा सदरमुकाममा रहेका स्कुलका चौरहरूमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता गर्नुपर्ने बाध्यता छ।
मैदान नहुँदा बाहिर अरू ठाउँ जानुपर्ने अवस्था, काहीँ गराहरूमा सडकमा गएर खेल मैदान बनाउनु पर्ने अवस्था छ। अर्को कुरा यो खेलकुद जो जिल्लाकै सदरमुकाम मार्तडीमा रहेको खेलकुद मैदान अस्तव्यस्त अवस्थामा रहिसकेपछि बाजुराका खेलकुदका गतिविधि पनि एकदम अस्तव्यस्त अवस्था छन्। यसले गर्दा बाजुराको खेलकुदलाई नै एकदम असर पारेको अवस्था हो।
जिल्लामा खेलकुद प्रतियोगिता सञ्चालनका लागि भन्दै जिल्ला खेलकुद विकास समितिको जग्गामा सांसद विकास कोषबाट निर्माण सुरु गरिएको कभर्ड हल निर्माण समेत अलपत्र अवस्थामा छ। त्यसमा जिल्ला विकास समितिले 45 लाख रुपियाँ खर्च गरे पनि जग र पिलर मात्रै उभ्याउने काम भएको छ।
हाल चाहिँ अर्को मान्छेको पनि ठेका भइसकेकोले मेरो भए जति यो काम सिद्ध्याएँ पनि र अनि अन्यथा काम अब भित्रका 7वटा घरमा त्यो घरका घरहरू पनि खबरको जग्गामा गर्दाखेरि मलाई पनि तिनीहरूले तनावै गर्यो दिन बनाउँदाखेरि। अनि टोइलेटका गड्डाहरू सारो तिनको घरको अगाडिको आँगनमा छ, त्यो पनि कौडलले पनि वास्ता गरेन, कौडलको कर्मचारीहरूले पनि वास्ता गरेन। अब मैले पनि अब उनले वास्ता नगरेको खण्डमा मैले पनि खासै त्यस्तो केही पनि गरेन। अब अहिले चाहिँ अर्काको ठेका पनि भइसक्यो, मेरो गरेको कामहरू साह्रो प्रभारक पनि भइसक्यो।
खेलकुद विकास समितिको नाममा रहेको मैदानका केही भाग कभर्ड हल निर्माणका लागि पिलर मात्र ठड्याएर छाडिएको र बाँकी भाग छिमेकीहरूको अतिक्रमणमा परेपछि जिल्लामा खेलकुद गतिविधि प्राय ठप्प छन्। खेलकुद मैदानलाई स्थानीयले शौचालयको रूपमा प्रयोग गरेपछि दुर्गन्ध फैलिँदा पनि त्यसलाई नियन्त्रणको प्रयास नभएपछि जिल्लाका खेलाडी आक्रोशित छन्।
40 लाखको चाहिँ बजेट छुट्याइएको थियो, तर यहाँ अगाडि चाहिँ तपाईँको फोहोरको थुप्रोले गर्दाखेरि मच्छरहरू लामखुट्टेहरू धेरै पर्ने भएको छ र खेलाडीहरूलाई पनि साना साना यहाँ बजार एरियाका चाहिँ खेलाडीहरूले खेल्ने मैदानको पनि अभाव भयो, अभाव मात्र सिर्जना भयो र खासमा जुन हुनुपर्ने हो त्यसप्रति चाहिँ यहाँका जो ठेकदारहरू, ठेकदार भनौँ, ठेकदारले पनि चासो दिएको देखिँदैन र यहाँका अहिले अब राजनीतिक दलहरू पनि कानमा तेल हालेर बसेको अवस्था छ।
जिल्लाका 5 जना सांसदले निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत 45 लाख रुपियाँ उपलब्ध गराए पनि त्यसको पूर्ण सदुपयोग हुन सकेको छैन। थप रकम विनियोजन नभए कभर्ड हल पिलरबाट माथि बन्ने अवस्था नरहेको खेलाडीहरू बताउँछन्। जिल्लाका खेलाडीले जिल्लामै खेलकुद गतिविधि सञ्चालनका लागि कभर्ड हलका लागि पर्याप्त बजेटसँगै थप एक स्तरीय खेल मैदान निर्माण गर्न माग गरेका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा।
पहिलो पटक स्थानीय तहमा 40% सिट सुरक्षित हुने भएपछि बाँकेका धेरै महिलाहरू नेतृत्वको दावी गर्दै चुनावी अभियानमा जुटेका छन्। तर अधिकांश स्थानीय तहको प्रमुख पदमा पुरुष उम्मेद्वार उठाउने तयारी गरिएपछि उनीहरूमा असन्तुष्टि देखिएको छ।
निर्वाचन मिति नजिकिँदै जाँदा बाँकेका महिलाहरू पनि आफ्नो चुनावी अभियान लिएर गाउँ गाउँसम्म पुग्ने गरेका छन्। लामो संघर्षले 40% सिट सुरक्षित गरेपछि महिलाहरू उत्साहित भएर चुनावी अभियानमा जुटेका हुन्। तर स्थानीय तह निर्वाचन ऐनले गरेको व्यवस्था विपरीत आसन्न निर्वाचनको उम्मेद्वार छनौटमा पार्टीहरूले महिलाहरूलाई दोस्रो पदमा मात्र खुम्च्याउने सम्भावना बढेको गुनासो महिलाहरूले गर्न थालेका छन्।
पुरुषहरू मात्र होइन, महिलाहरूले पनि अब राज्यको हरेक तह र तब्कामा चाहिँ पुग्नु पर्दछ भनेर अहिले जुन समाजमा जुन यो राजनीतिक जुन स्थानीय चुनाव भइरहेको छ, उहाँहरूको एकदम उत्साह जोस जाँगरहरू देखेर लाग्न सक्छ कि पक्कै पनि अबको राजनीतिमा महिलाहरूले फड्को मार्नेछ।
स्थानीय तहको निर्वाचनमा महिला उम्मेद्वारी सुनिश्चित गरिए पनि प्रतिनिधित्वमा अन्यल कायमै छ। प्रमुख वा उपप्रमुखमा महिला उम्मेद्वार अनिवार्य गरिएको भए पनि धेरै ठाउँमा उपप्रमुख या उपाध्यक्ष मात्रै महिलालाई अघि सारिएको छ। स्थानीय तहमा उम्मेद्वारी दिन लागेका महिलाहरू पनि उपप्रमुख र उपमेयर मात्रै महिलाका लागि जस्तो ठूला दलले गरेको भन्दै असन्तुष्ट पनि बनेका छन्।
पहिलो पटक संविधानले चाहिँ प्रमुख अथवा उपप्रमुख दुईमध्ये एउटा पदमा महिला अनिवार्य भनिए तापनि सुनिश्चित नगरेको अवस्थामा जुन संस्कार जुन परिवेशमा हामी अहिले बाँचिरहेका छौँ पुरातनवादी पुरुष सत्तावादी सोचमा हो, त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई बाध्य भएर उपमेयर पदमा चाहिँ मेरो उम्मेदवारी दिन म चाहिँ बाध्य परेको हो।
स्थानीय तहमा प्रत्येक वडाबाट 2 महिला सदस्य भने अनिवार्य गरिएको छ। त्यस्तै दलित वा अल्पसंख्यक समुदायका महिलाको पनि सहभागिताका लागि संविधानले जोड दिए पनि धेरै महिलाहरूले यसबारे जानकारी पाएका छैनन्।
सबै पदमा महिला प्रतिस्पर्धाका लागि सक्षम भए पनि बाध्यात्मक पदमा मात्रै ठूला दलले उम्मेद्वार हुन दिएर प्रतिस्पर्धा गर्न रोकेको बाँकेका महिलाहरूको तर्क छ।
अझै पनि महिलाहरूलाई यो पदमा भनेर सुनिश्चित गरेको छैन। नगर्दाखेरि अलिकति त्यो खालको चाहिँ बनाइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेछ। अब रह्यो कुरा सङ्घर्षको कुरा त अब यो लड्न पर्ने, अझै पनि हामीले जति सोचेको पार्टीभित्र हामीले जुन हामीलाई चाहिने हो त्यति हामीले लिन सकिरहेको अवस्था छैन।
त्यो दुईजना महिला को नराखी नहुने बाध्यात्मक परिस्थितिले गर्दा दुईजना महिला मात्रै भएको छ। अरू ठाउँमा कहीँ पनि त्यस्तो मेयर उपमेयरको खालको कुरामा प्रमुख चाहिँ दिएका छैनन्। सबै ठाउँमा उपप्रमुखको मात्रै व्यवस्था भएको छ।
स्थानीय तह निर्वाचन ऐनले स्थानीय तहको प्रमुख या उपप्रमुख मध्ये एक महिला हुनुपर्ने व्यवस्था गरेको छ। महिला नेत्रीहरूले प्रमुख नेतृत्वका लागि आफूहरू योग्य भएको दावी गर्दै आए पनि नेतृत्व नै पाउनेमा न्यून सम्भावना देखिएको छ। बाँके नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र 6 गाउँपालिका गरी 8 स्थानीय तह कायम गरिएका छन्। आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा नगरपालिका, गाउँपालिका र ओडाका विभिन्न पदमा करिब 14,000 महिला उम्मेद्वार हुने भएका छन्।
स्थानीय तहको निर्वाचन नजिकै जाँदा चितवनका महिलामा उत्साह छाएको छ। दलीय कार्यक्रममा उल्लेख्य सहभागी हुन थालेका महिला आफ्नो नजिकको सरकारमा योग्य प्रतिनिधि चुन्न सक्रियतापूर्वक लागिरहेका छन्। कानूनले नै निर्वाचनमा महिला सहभागिता बढाउँदा उत्साहित भए पनि प्रमुखमा नै उम्मेद्वार बन्न भने उनीहरूलाई चुनौती देखिएको छ।
पश्चिम चितवनको मेघौली घर भएकी सम्झना कुमाललाई निर्वाचनको माहौलले निकै उत्साहित बनाएको छ। बुधबार राजनीतिक सभामा भाग लिन सार्वजनिक बस चढेर भरतपुर आएकी कुमाल स्थानीय तहमा महिला सहभागिता बढाउनु पर्ने बताउँछिन्। यिनी सकेसम्म आफ्नो समुदायका तर्फबाट उम्मेद्वार बन्ने सोचाइमा छिन्।
चुनाव नजिक आयो, उत्साहित त निकै नै उत्साहित छौँ। त्यो उत्साहित भएर नै यहाँसम्म हामी आएका छौँ। पहिलाभन्दा धेरै फरक छ। पहिला सङ्कटकालको बेला धेरै गाह्रो थियो, अहिले त्यस्तो अवस्था छैन। सबै खुलेर हाँसेर यस्तो चुनावको माहौलमा उत्रेर हिँड्न सजिलो भएको छ, सहज भएको छ।
सम्झना जस्ता सयौं महिला यतिबेला चुनावी माहौलमा होमिएका छन्। 2054 सालमा भएको स्थानीय निर्वाचनमा एकजना महिलाले मात्रै पदाधिकारीमा उम्मेदवारी दिएकी थिइन्। तर वैशाख 31मा हुने स्थानीय तहको निर्वाचनमा महानगरदेखि गाउँपालिकासम्म हाँक्ने हिम्मत महिलाले गरिरहेका छन्। सबैजसो राजनीतिक दलले उम्मेद्वार छनौटको आन्तरिक तयारी गरिरहँदा महिलाको दावी उल्लेख्य छ। मतदाता संख्या पुरुषको भन्दा बढिरहेकोले पनि सम्भावित उम्मेद्वारदेखि मतदातासम्म उत्साहित छन्।
अहिलेसम्म हामीलाई त्यस्तो अवसर पनि पाएको छैन र कसरी कहाँ अगाडि बढ्न, महिलाको लागि हकहितको लागि कसरी जाने, के गर्नुपर्छ भनेर हामीलाई अहिलेसम्म त्यसको लागि राजनीतिको बारेमा हामीले र पनि थाहा थिएन। अहिले बल्ल हामी आएर राजनीतिक रूपमा कसरी जानुपर्ने।
खुसी लागिरहेछ, एकदम उत्साहित छौँ हामीहरू नि। चुनाव प्रचार प्रसारमा हामी त एकदम खटिएर हिँडिरहेछौँ।
पहिलो पटक मतदान गर्न लागेका युवती पनि महिलाको मर्म महिलाले नै बुझ्ने भएकोले पार्टी नहेरी उच्चतम योग्यता भएका महिलालाई जिताउनु पर्ने बताउँछिन्। संविधानले प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनै पर्ने व्यवस्था गरे पनि दलहरूले महिलालाई उपप्रमुखमा मात्रै सीमित गर्ने हुन् कि भन्ने आशंका भने मनोनयन दर्ता नगर्दासम्म जारी नै रहनेछ।
महिला सहभागिता चुनावमा हुनुपर्छ। महिलाको हक हितको लागि लड्नको लागि पनि महिलालाई सहभागी गराउनुपर्छ।
योभन्दा अघिल्लो चुनावमा नि सहभागिता हुनुहुन्थ्यो तपाईँ?
होइन, थिएन। मेरो लागि यो पहिलो चुनाव हो।
कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरह। अब चुनाव प्रचार प्रसारमा लागिन्छ, हिँडिन्छ।
संवैधानिक रूपमै कुल उम्मेद्वारीको 40% महिलाले अवसर पाउने भएसँगै महिलामा यो ऊर्जा थपिएको हो। उम्मेद्वार टुङ्ग्याउन बाँकी रहे पनि मुख्य दलका नेत्रीहरू सकेसम्म महिलाको उम्मेदवारी बढाउन पार्टीदेखि मतदातासम्म दबाव बढाइरहेका छन्। चितवनमा भरतपुर महानगरपालिका, रत्ननगर, खैरहनी, राप्ती, कालिका र माडी नगरपालिका र इच्छा कामना गाउँपालिका छ। चितवनमा 524 जन प्रतिनिधि चुनिनेछन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
सङ्खुवा सभामा पहिरोले थुनिएको अरुण नदीबाट पानी निकासका लागि प्रयास जारी।
मानवीय क्षति हुन नदिने व्यवस्था मिलाउन गृहमन्त्रीको निर्देशन। कालीकोटको नरहरिनाथ गाउँपालिका कोटवाडा स्थित जितेघाटमा पहिरो खस्दा 4 जनाको मृत्यु, 1 जना घाइते। स्थानीय निर्वाचनमा सहभागी हुन सत्तारूढ दलद्वारा मोर्चालाई आग्रह। संशोधनको नयाँ प्रस्ताव परिमार्जन सहित पारित भए मात्रै निर्वाचनमा भाग लिने मोर्चाको जवाफ। नयाँ शक्ति र संघीय समाजवादी पार्टी पनि एकीकरणको प्रक्रियामा। 3 सदस्यीय एकता संयोजन समिति गठन, निर्वाचनको वातावरण बनाउन माग। र फ्रान्सको पेरिस स्थित एक पार्किङ स्थलमा रोकिराखेको प्रहरी बसमा बन्दुकधारीद्वारा गोली प्रहार, एक प्रहरीको मृत्यु, 2 गम्भीर घाइते। अब अन्तर्राष्ट्रिय खबर। फ्रान्सको राजधानी पेरिसमा पार्किङ गरिएको प्रहरीको बसमा बन्दुकधारीले गोली चलाउँदा एक प्रहरी मारिनुका साथै 2 जना गम्भीर घाइते भएका छन्। साँझेलिजेमा गरिएको आक्रमणमा हमलाकारीले कारबाट झरेर स्वचालित हतियारले गोली प्रहार गरेका थिए। गोली चलाउँदै भाग्ने प्रयास गरेका आक्रमणकारीलाई प्रहरीले गोली प्रहार गरी मारिदिएको छ। इस्लामिक स्टेट समूहले निकालेको भनिएको एक विज्ञप्तिमा IS लडाकु अबु युसुफ the बेल्जियनले हमला गरेको दावी गरिएको छ। फ्रान्सको प्रहरीले हमलाकारीको पहिचान भएको बताएको छ। बन्दुकधारीलाई अरू कसैले साथ दिए नदिएको बारे छानबिन भइरहेको फ्रान्सको प्रहरीले जनाएको छ। राष्ट्रपतीय निर्वाचनका लागि पहिलो चरणमा मतदान हुनु केही दिन अघि पछिल्लो गोलीकाण्ड भएको हो। घटनापछि राष्ट्रपति फ्रान्सवा ओलान्डले सुरक्षा निगरानीलाई एकदमै चुस्त पारिने बताएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
सर्वाधिक नगद पुरस्कार राशिको धनगढी प्रिमियर लिग DPL को उपाधिका लागि शनिबार विराटनगर किङ्सले घरेलु टोली धनगढी टिम चौराहाको सामना गर्दैछ। कप्तान पारस खड्काको कप्तानीमा रहेको धनगढी टिम चौराहा अन्डरडगको रूपमा रहँदै फाइनलमा पुगेको हो। लिग चरणमा लामै संघर्ष चौराहाले गर्यो, कारण सुरुवाती खेलमा टिम चौराहाले निराशाजनक प्रदर्शन गर्दै जित निकाल्न सकेको थिएन। 5 मध्ये 2 खेल जिती रन रेटको आधारमा भाग्यमानी बन्दै चौथो टिमको रूपमा प्ले अफमा पुगेको थियो। लिग चरणको अन्तिम खेल प्ले अफ अनि क्वालिफायरमा गरेको शानदार प्रदर्शनमा टिम चौराहाले आफूलाई प्रतियोगिताकै दावेदारको रूपमा भने उभ्याइसकेको छ। लिग चरणको सर्वाधिक सफल टिम रूपन्देही च्यालेन्जर्सलाई लिग चरणको खेलमा 6 विकेटले र क्वालिफायरमा 92 रनले मात दिँदै चौराहा फाइनलमा पुगेको हो। चौराहाका महत्वपूर्ण खेलाडी पारस खड्का पुरानै फर्ममा फर्किसकेका छन्। क्वालिफायरमा सर्वाधिक छिटो अर्धशतक बनाउँदै अभिजित 67 रन जोड्दा प्रतियोगिताकै व्यक्तिगत सर्वाधिक रन जोड्ने खेलाडी समेत बनिसकेका छन्। धनगढीका अर्का महत्वपूर्ण खेलाडी हुन् बलर ललित राजवंशी। साथमा टिम चौराहालाई घरेलु दर्शकको साथ पनि रहनेछ। कप्तान पारस खड्काले फाइनल अगाडि चौथो टिमको रूपमा प्ले अफमा पुगे पनि फाइनलसम्म पुगेको र फाइनलमा कडा प्रतिस्पर्धा हुने बताएका छन्।
होइन, भोलिको अब फाइनल हो, अब राम्रो क्रिकेट खेल्नै पर्छ। दुइटै टिम राम्रो छन्, त्यति सजिलो हुने छैन भनौँ न। अब जुन तरिकाले हामीहरू खेलिरहेको छौँ, राम्रो क्रिकेट खेल्दै यहाँसम्म आइपुगेका छौँ। तिनवटा म्याच हारिसकेपछि एभ्री म्याच फाइनल जस्तै थियो हाम्रो लागि। त्यसले गर्दा अलिकति प्रेसर बढी ह्यान्डल गरिरहेको छौँ हामीले र त्यसले गर्दा वान मोर डे एउटा अपर्च्युनिटी छ भनौँ न राम्रो क्रिकेट फेरि खेल्नको लागि। आशा गरौँ कि भोलिको दिनमा राम्रो क्रिकेट खेल्छौँ भने हामीले नतिजा हाम्रो फेभरमा ल्याउन सक्छौँ।
साथै उनले जुन टिमले राम्रो ब्याटिङ गर्न सक्छ उसैले खेल जित्ने बताएका छन्। टिम चौराहालाई शरद भेसावकरको कप्तानीमा रहेको विराटनगर किङ्सले लिग चरणको खेलमा 23 रनले हराइसकेको छ र सोही लयमा टिम चौराहालाई हराउँदै उपाधि जित्ने दाउमा रहेको छ। कप्तान शरद भेसावकरले टिमका युवा खेलाडीहरू निकै उत्साही रहेका र टिमले निकै राम्रो खेलिरहेकोले जित्नकै लागि फाइनल खेल खेल्ने बताएका छन्।
राम्रै खेलिरहेछौँ होइन, ब्याटिङ बलिङमा अझै अलिकति ब्याटिङमा अलि रन्स राम्रो हिर्काउन सक्यौँ भने चाहिँ हुन्छ नि, एउटा राम्रो टार्गेट या राम्रो ब्याटिङ गर्न सकेमा चाहिँ I think result राम्रो हुन्छ भन्ने लागिरहेछ।
साथै उनले टिम चौराहाले पछिल्ला खेलहरूमा राम्रो खेले पनि फाइनलमा त्यसलाई रोक्ने बताएका छन्। विराटनगर किङ्सले लिग चरणमा 5 मध्ये 3 खेल जिती दोस्रो भएर क्वालिफायरमा स्थान बनाएको थियो। क्वालिफायरमा भने रूपन्देही च्यालेन्जर्सलाई 29 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। विराटनगर किङ्सको बलियो पक्ष कप्तान शरद भेसावकरसँगै युवा खेलाडीहरू हुन्। शरदले 6 खेलमा 145 रन जोडिसकेका छन् भने बलिङमा पनि उत्कृष्ट प्रदर्शनलाई जारी राखेका छन्। युवा बलरद्वय सुशील कणेल र सन्दीप लामिछानेले पनि खेलमा असर पार्न सक्छन्। सुशीलले 15 र सन्दीपले 14 विकेट लिइसकेका छन्। प्रतियोगिताको आकर्षण ट्रफी पनि बनेको छ। निकै ठूलो र आकर्षक ट्रफीको लागि यी दुई टिमले शनिबार प्रतिस्पर्धा गर्दैछन्।
अबको पालो एभिन्यू जाट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5 बजेर 33 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त? हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।